कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ why suffering, किन दुःख, किन संसारमा मानिसहरूले दुःख पाउँछन्, किन संसारमा दुःख विद्यमान छ। ईसाई विश्वासले प्रस्तुत गरेको परमेश्वरको अस्तित्वमा मानिसहरूले विश्वास नगर्नुको प्रमुख कारणहरूमध्ये एक प्रमुख कारण हो दुःख वा दुस्त्याइता। मानिसहरूले विभिन्न प्रकारको समाजमा आक्षेप लगाउने गर्छन् वा विरोध गर्ने गर्छन् के वास्तवमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र? बाइबलले भन्दछ परमेश्वर प्रेमको परमेश्वर हुनुहुन्छ र हामी सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। उसो भए घडीघडी किन उहाँले हामीलाई दुःखमा पनि छोड्नुहुन्छ र संसारमा धेरै भयावह परिस्थितिहरू आइरहन्छ? कहिलेकाहीँ त लाग्छ अब त अति भयो, कहिले अन्त हुने यस्तो प्रकारको भयावह परिस्थितिको। कतिपय मानिसहरू भन्छन् यदि परमेश्वर हुनुहुन्छ भने किन बालबच्चाहरूप्रति दुर्व्यवहार गर्न दिनुहुन्छ, किन तिनीहरूलाई रोग लाग्न दिनुहुन्छ र मर्न दिनुहुन्छ? निश्चय पनि बालबच्चाहरूले त खराबी गर्न र परमेश्वरको विरोधमा जान सिकेकै हुँदैन, किन हामीले दुःख कष्ट संसारमा भोग्नै पर्ने? कतिपय मानिसहरू भन्ठान्छन् यदि परमेश्वरलाई हिंसा मन पर्दैन भने किन समाजमा संसारमा हिंसात्मक घटनाहरू विद्यमान छन्? र कति मान्छेहरू भन्ने गर्छन् किन परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुहुन्छ जबकि उहाँलाई यसको परिणाम के हुन्छ भनेर पहिल्यै थाहा थियो, जस्तो कि दुःख, गरिबी, निर्दयता आदि इत्यादि। यी भए मानिसहरूले गर्ने विभिन्न प्रकारका तर्कहरू जुन कारणले गर्दा परमेश्वरको अस्तित्वमा उनीहरूले शङ्का गर्छन् र दुःख कष्टको कारणले गर्दाखेरि परमेश्वर भला हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरामा उनीहरू विश्वास गर्दैनन्। कति मानिसहरू भन्ठान्छन् म यो विश्वास गर्न सक्दिनँ कि दयालु र प्रेमिलो परमेश्वरले यस्तो संसार सृष्टि गर्नुहुन्छ जहाँ पानी र खानेकुरा बराबरी रूपमा बाँडिएको छैन, जहाँ कैयौँ निर्दोष व्यक्तिहरू निर्दयी व्यक्तिहरूको शिकार बन्छन्, जहाँ जनसङ्ख्या वृद्धिको प्राकृतिक नियन्त्रण छैन, जहाँ जन्म नै भयावह हुन्छ, जहाँ बाँच्नको खातिर जनावरहरूले एक आपसलाई मार्न बाध्य हुन्छन्। निश्चय पनि त्यहाँ योभन्दा पनि असल अनन्तको योजना हुनुपर्छ। कतिपय मानिसहरू भन्छन् छोटकरीमा किन परमेश्वरले दुष्टता, दुःख, कष्ट हुन दिनुभयो जबकि यसलाई जोगाउने शक्ति उहाँमा छ भनेदेखिलाई? संसारमा विभिन्न प्रकारको तार्किक तर्कहरू पनि विद्यमान छन्। कतिपय मानिसहरू भन्ठान्छन् सर्वशक्तिमान, सर्वप्रेमी, सर्वज्ञानी परमेश्वरले कहिले पनि दुःखको लागि अनुमति दिन सक्नुहुन्न, तर संसारमा दुःख विद्यमान छ। यसकारण सर्वशक्तिमान, सर्वप्रेमी, सर्वज्ञानी परमेश्वर छ भनेर विश्वास गर्नु पनि व्यर्थै छ। कति मानिसहरू भन्ठान्छन् बिना कारण सर्वशक्तिमान, सर्वप्रेमी, सर्वज्ञानी परमेश्वरले दुःखको लागि अनुमति दिन सक्नुहुन्न। म कुनै त्यस्तो ठोस कारण देख्दिनँ, त्यसकारणले त्यस्तो परमेश्वर हुनुहुन्छ भनेर म विश्वास पनि गर्न सक्दिनँ। यो तर्कको एउटै राय छ कि परमेश्वरले बिना कारण संसारमा दुःख कष्ट परिस्थिति आउन दिन सक्नुहुन्न र त्यो कारण म बुझ्न सक्दिनँ, म बुझ्दिनँ, त्यसकारण परमेश्वर हुनुहुन्छ भनेर म विश्वास गर्दिनँ। कतिपय मानिसहरूले भन्ने गरेको पनि म सुन्दछु, यदि हावा छ भनेर हामीले प्रमाण नगरिकन म सास फेर्दैन भन्छ भनेदेखिलाई मानिसहरू निश्चय पनि संसारमा बाँच्न सक्दैन, किनकि प्रमाण गरुन्जेल सास नफेरिकन बस्यो भने धेरै मानिसहरू मर्छन्। यो तर्कको पनि वास्तवमा विचार त्यही हो, मैले बुझ्दिनँ त्यसकारण परमेश्वर हुनुहुन्छ भनेर म विश्वास गर्दैन। यो तार्किक विरोधाभासको साथमा संसारमा एक किसिमको अर्को विरोध छ जसलाई इमोसनल अब्जेक्सन भनेर भन्दछौँ। भावनात्मक रूपमा पनि धेरै मानिसहरू भन्ने गर्छन् जुन प्रकारको दुःख, कष्ट, पीडा बालबच्चाहरूले भोगिरहेको छ, कैयौँ बालबच्चाहरू क्यान्सरको कारणले मरिरहेको छ, यदि परमेश्वर भला हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भने यो निर्दोष बालबच्चाहरू पनि किन यो प्रकारको भयावह रोगको कारणले, कष्ट पीडाको कारणले संसारमा मृत्यु भरेको छ? त्यस कारणले गर्दा परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्दैन। हुन त संसारमा मानिसहरूले दुःख पाउनुका तीन प्रमुख कारणहरू पाउँदछौँ। पहिलो कारण हामी मोरल भन्छौँ, नैतिक कारणले पनि मानिसहरूले दुःख पाउँछन्, व्यक्तिगत कारणले, प्राकृतिक कारणले, नेचुरल कजेसमा भन्छौँ हामी, प्राकृतिक कारणले पनि मानिसहरूले दुःख कष्ट परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। र तेस्रो चाहिँ सुपर नेचुरल भन्छौँ, अलौकिक कारणले पनि, भूतात्मा दुष्ट आत्माको कारणले पनि मानिसहरूले दुःख पाउँछ। परमेश्वरले संसारमा जब मान्छेलाई सृष्टि गर्नुभयो, परमेश्वरले ठिक र बेठिक के हो भन्ने कुरा बताउनु भयो र त्यो ठिक र बेठिक बमोजिम गर्ने त्यो स्वतन्त्रता मानिसलाई दिनुभयो, किनकि मानिसको निम्ति त्यो आवश्यक थियो, परमेश्वरको निम्ति आवश्यक थियो। स्वतन्त्रता बिनाको संसारको हामी परिकल्पना गर्न सक्दैनौँ, किनकि संसारमा कैयौँ मानिसहरू स्वतन्त्रताको खातिर उनीहरूले आफ्नो रगत बगाएको, आफ्नो जीवन अर्पण गरेको कुराहरू हामी इतिहासदेखि नै पाउँदछौँ, किनकि मानिसको लागि स्वतन्त्रता अति नै महत्त्वपूर्ण कुरा हो। मानिलिउँ कि म घर जाँदाखेरि जब मैले मेरो श्रीमतीलाई, मेरो बालबच्चाहरूलाई केही गर्नु पर्यो भनेर भनेदेखिलाई मैले रिमोट कन्ट्रोल थिच्छु र मलाई चिया चाहियो भनेदेखिलाई रिमोट कन्ट्रोल थिच्ने बित्तिकै मेरो श्रीमतीले ल्याएर मलाई चिया दिन्छ र मेरो बालबच्चाहरूलाई मैले केही अराउनु पऱ्यो भनेदेखिलाई मैले रिमोट कन्ट्रोल थिच्ने बित्तिकै उनीहरूले त्यो गर्छ भनेदेखिलाई तपाईँले विचार गर्नुहोस्, त्यो प्रकारको घर परिवार कस्तो हुन्छ। एकले आपसलाई माया गर्छ, एकले आपसको आज्ञाकारितामा जिउँछ भन्ने त्यो प्रकारको कुनै स्वतन्त्रता हामी त्यहाँ पाउँदैनौँ, किनकि कम्प्युटर रोबोटभन्दा हामी मानिस भिन्नै हुँदैनौँ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र बिनाको संसार यो सम्भव छैन। त्यस कारणले गर्दा परमेश्वरले मानिसलाई ठिक र बेठिक बताउनु भयो र त्यो बमोजिम गर्ने स्वतन्त्रता पनि दिनुभयो। तर संसारमा कैयौँ मानिसहरूले गलत निर्णयहरू गरे, जुन कारणले गर्दाखेरि कैयौँ मानिसहरू नैतिक दुर्घटनामा फँसेका छन् र संसारमा दुःख कष्ट भोगिरहेका छन्। प्राकृतिक प्रकोपको कारणले पनि मानिसहरू दुःख भोगिरहेका छन्। भुइँचालो, ज्वालामुखी, आँधी, पहिरो, बाढी इत्यादि यो प्राकृतिक कारणले मानिसहरूले भोग्ने दुःखहरू हुन् र त्यस्तो कुरा चाहिँ सुपर नेचुरल भन्दछौँ। अलौकिक कारणले पनि मानिसहरूले संसारमा दुःख भोग्छन्। धेरै मानिसहरू भूतात्माको कारणले, दुष्ट आत्माको कारणले सताइएर दुःख कष्ट भोगिरहेको कुराहरू हाम्रो समाजमा, गाउँघरमा विद्यमान छ। तर संसारमा मानिसहरूले पाउने दुःखप्रति विभिन्न धर्मको विभिन्न प्रकारको दृष्टिकोणहरू संसारमा हामी विद्यमान भएको देख्दछौँ। कतिपयहरू धर्मले भन्छन् मानिसले संसारमा दुःख पाउनुको कारण चाहिँ यो पुनर्जन्मको पाप हो, कर्मको फल हो। जे कुरा उनीहरूको भाग्यको रेखामा लेखेको छ त्यो त हुन्छ नै, त्यस कारणले गर्दा मान्छेले दुःख भोग्नु भनेर लेखेको छ भनेकोलाई मान्छेले दुःख पाउँछ नै। कतिपय धर्ममा मानिसहरू विश्वास गर्दछन् कि संसारमा मानिसहरूले दुःख पाउनुको प्रमुख कारण चाहिँ इच्छा हो। त्यसैले इच्छा गर्नु नै खराब हो र खराब इच्छाको कारणले गर्दाखेरि मानिसहरूले दुःख पाउँछन्। तर यो पनि हामीलाई थाहा छ, समाजको लागि, परिवारको निम्ति, संसारको निम्ति यदि कतिवटा इच्छाहरू छन् जो वास्तवमा स्वस्थ छन्, जुन इच्छा बिना समाज परिवारको स्थापना हुन र समाज परिवारको अस्तित्वमा आउन सम्भव छैन। कतिपय धर्मका मानिसहरू विश्वास गर्छन् कि परमेश्वर एकदमै सर्वशक्तिमान हुनुहुन्छ, त्यसकारणले उहाँको कार्य, उहाँको विचार अति उच्च छ, हामी बुझ्न सक्दैनौँ। त्यसकारणले यो संसारमा कसरी दुःख कष्ट पीडामा मानिसहरू आउँछ, यसको कुराहरू हामीलाई यो बुझ्न सम्भव छैन। त्यसकारण किनभने परमेश्वर एकदमै उच्चमा विराजमान सर्वशक्तिमान हुनुहुन्छ। यो हाम्रो सोच, हाम्रो विचार र हाम्रो दृष्टिभन्दा धेरै टाढाको कुरा हो, यसलाई हामीले बुझ्न सक्दैनौँ, बुझ्ने प्रयास पनि हामीले गर्नु हुँदैन भन्ने भन्ने गर्छन्। र बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई हो, निश्चय पनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँको कार्य विचार अति उच्च छ, तर परमेश्वर सर्वव्यापी पनि हुनुहुन्छ। परमेश्वर मान्छे भएर संसारमा आउनुभयो, जो पूर्ण परमेश्वर, जो पूर्ण मानिस हुनुहुन्छ, जसद्वारा कैयौँ परमेश्वरका विचारहरू, परमेश्वरका उद्देश्य, योजनाहरू हामी बुझ्न सक्दछौँ। त्यसैले परमेश्वर व्यक्तिद्वारा प्रकट गर्नुभयो, परमेश्वर वचनद्वारा हामीमा प्रकट हुनुभयो। त्यस कारणले गर्दा परमेश्वरको वचनले दुःख कष्टको बारेमा के भन्छ, आज यहाँको बिचमा म छोटकरीमा चर्चा गर्न चाहन्छु। यहाँले बाइबल साथमा हेर्नुभएको छ भनेदेखिलाई याकूब 5 अध्यायको 7 पददेखि 20 पदसम्म आज यहाँको बिचमा म सरस्वती बाँड्न चाहन्छु। याकूब 5 अध्यायको 7 पददेखि 20 पदमा, यसकारण हे भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, पृथ्वीको बहुमूल्य फलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनभने प्रभुको आगमन नजिकै छ। हे भाइ हो, दोषी नठहरिनेका निम्ति तिमीहरू एउटाले अर्काको विरुद्धमा नगनगनाऊ। हेर, इन्साफ गर्ने धोकामै हुनुहुन्छ। हे मेरा भाइ हो, प्रभुका नाउँमा बोल्ने ती अगमवक्ताहरूको शासना र धैर्यको दृष्टान्त ल्याऊ। हेर, हामी त धीरज गर्नेहरूलाई धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अन्त्य पनि देखेकै छौ कि प्रभु कस्तो तिथाइमा भरपूर र कृपालु हुनुहुन्छ। तर सबै कुराभन्दा पहिले हे मेरा भाइ हो, स्वर्ग छोएर वा पृथ्वी छोएर अथवा अरू कुराको कसममा शपथ नहाल, तर तिमीहरू दोषी नठहरिनलाई तिमीहरूका हो चाहिँ हो र होइन चाहिँ होइन होस्। के तिमीहरूमा कसैले दुःख पाइरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीको धर्मगुरुहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेल घसेर त्यसको विषयमा प्रार्थना गरून्। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई उठाउनुहुनेछ र यदि त्यसले पापै गरेको भए पनि त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्नो आफ्नो पाप स्वीकार गर र तिमीहरू निको हो भने एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम हुन सक्छ। एलिया पनि त हामी जस्तै दुःख सुख भोगी मानिस थिए।
र तिनले वर्षा नहोस् भनेर भक्तिसाथ प्रार्थना गरेथे। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। और तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र पृथ्वीले उब्जनी दियो। ए मेरो भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट चुक्छ भने र अरू कसैले त्यसलाई फिराएर ल्याउँछ भने त त्यसले जानोस् कि जसले त्यस पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसले एक आत्मालाई मृत्युबाट बचाउनेछ र पापको रासलाई ढाक्नेछ। वचनको खण्डमा हामीले हेऱ्यो भनेदेखिलाई संसारमा तीन प्रकारको दुःखको बारेमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ र त्यो तीन प्रकारको दुःखमा यहाँ उदाहरण पनि दिएको छ र साथमा त्यो दुःखमा हामीहरूको प्रतिक्रिया कस्तो हुनुपर्छ र त्यो प्रतिक्रियापछि हामीले पाउने परिणाम कस्तो हुन्छ भन्ने बारेमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अङ्ग्रेजीमा हामी RIP बाट हामी भन्न सक्छौँ, रिडेम्प्टिभ सफरिङ, इनोसेन्ट सफरिङ र प्युनिटिभ सफरिङ। रिडेम्प्टिभ भनेको अरूको छुटकारा वा भलाइको खातिर पाउने दुःखलाई रिडेम्प्टिभ सफरिङ भनेर भन्दछ। इनोसेन्ट भन्नाले आफूले कुनै दोष नगरिकन पनि निर्दोष रूपमा हामीले पाउने दुःखलाई इनोसेन्ट सफरिङ भनेर बाइबल शास्त्रमा उल्लेख गरी हामी यहाँ पाउँदछौँ। र तेस्रो कुरा चाहिँ प्युनिटिभ भन्नाले दण्डनीय अथवा दण्डात्मक दुःख, हामीहरूको आफ्नै कारणले हामीले दुःख पाउँछौँ भनेदेखिलाई यसलाई प्युनिटिभ अथवा दण्डनीय दुःख भनेर हामी यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला हामीले 7 पददेखि 10 पदसम्म हेऱ्यो भनेदेखिलाई यहाँ उल्लेख गरेको छ कि वास्तवमा मानिसले दुःख पाउनुको विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ अरूहरूको भलाइको खातिर, अरूहरूको छुटकाराको खातिर पनि मानिसहरूले संसारमा दुःख पाउँदछन्, जसलाई हामी रिडेम्प्टिभ सफरिङ भनेर भन्दछौँ। 7 पदमा यसकारण हे भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, पृथ्वीको बहुमूल्य फलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। यो चाहिँ किसानले पाउने दुःखको बारेमा उल्लेख गरेको छ। अनि यहाँ तल अगमवक्ताको बारेमा उल्लेख गरेको छ। अगमवक्ताहरूले पनि मानिसहरूलाई धार्मिकताको मा दोहोऱ्याउनुको खातिर अगमवाणी बोल्दा पनि कतिपय मानिसहरूले सताए, दुःख दिए, कष्ट दिए र उनीहरूलाई लुटपिट गरे, उनीहरूलाई कुटपिट गरे र उनीहरूलाई दुःख दिए भन्ने कुरा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। तर त्यसको बावजुदमा पनि यहाँ उल्लेख गरेको छ हामीहरूको काम चाहिँ धीरज भएर बस्नु र परमेश्वरमा गनगन नगर्नु। त्यसले 7 र 8 पदमा बारम्बार यही कुरा दोहोऱ्याएको छ, धैर्य धारण गर। यसकारण हे भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। फेरि यही कुरा चाहिँ फेरि 8 पदमा तिमीहरूले पनि धैर्य धारण गर भनेर उल्लेख गरेको छ। र त्यति मात्र होइन, अनि हामीले यहाँनिर तल हेर्दै जाने हो भनेदेखिलाई हामीले गनगनाउनु पनि हुँदैन। 9 पदमा गनगन नगर, ए भाइ हो, दोषी नठहरनेका निम्ति तिमीहरूले एउटाले अर्काको विरुद्धमा नगनगनाऊ। यो चाहिँ पहिलो खालको दुःख, अरूको छुटकाराको खातिर, अरूको भलाइको खातिर पाउने दुःख। उदाहरणको लागि किसान जसले पनि कतनी गरेन, रोपाइँ गरेन भनेदेखिलाई, खेतीपाती गरेन भनेदेखिलाई धेरै मानिसहरू भकभकै मर्छन्। अरूहरूको भलाइको खातिर दुःख पाउने यो दुःखलाई रिडेम्प्टिभ सफरिङ अथवा अरूको छुटकाराको खातिर पाउने दुःख भनेर यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। अनि यसमा चाहिँ किसान र अगमवक्ताको उदाहरण दिएको छ। अनि यो प्रकारको दुःख हाम्रो जीवनमा हामीले आइपरेको पाउँछौँ भनेदेखिलाई हाम्रो प्रतिक्रिया चाहिँ यहाँ उल्लेख गरेको छ, धैर्य धारण गर, धैर्य धारण गर। अरूको भलाइको खातिर हामीले दुःख पाएका छौँ भनेदेखिलाई धीरजी गर, धैर्य धारण गर। त्यति मात्र होइन, गनगनाउने काम नगर। एक आपसको विरुद्धमा तिमीहरूले नगनगनाऊ, तर कारण चाहिँ किन, यसको परिणाम के हुन्छ भनेदेखिलाई र 7 र 8 पदमा यहाँ उल्लेख गरेको छ, परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ उचित समयमा। यहाँ उल्लेख गरेको छ परमेश्वरको आगमन नजिक छ, परमेश्वरको आगमन नजिक छ। परमेश्वरको आगमन भएपछि के हुन्छ? हामीहरूको सबै परिश्रमको खातिर, अरूलाई हामीले भलाइ गरेको खातिर परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। यो चाहिँ पहिलो प्रकारको दुःखको बारेमा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी पाउँदछौँ। दोस्रो खालको दुःखलाई इनोसेन्ट सफरिङ भनेर भन्दछ, जुन चाहिँ 11 पददेखि 12 पदमा यहाँ उल्लेख गरेको छ। हेर, हामी त धीरज धर्नेहरूलाई धन्यका भन्दछौँ। तिमीहरूले अय्यूबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अन्त्य पनि देखेकै छौ कि प्रभु कस्तो तिथाइमा भरपुरी र कृपालु हुनुहुन्छ। तर सबै कुराभन्दा पहिले ए मेरा भाइ हो, स्वर्ग छोएर वा पृथ्वी छोएर अथवा अरू कुराको साथमा शपथ नहाल। त तिमीहरू दोषी नठहरेनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। अनि यहाँ अय्यूब भन्ने व्यक्तिको बारेमा उल्लेख गरेको छ, जुन व्यक्तिले यहाँ बाइबल धर्मशास्त्रमा आफ्नो जीवनमा सङ्कलन गरेको उसले सम्पत्ति गुमाए, आफ्नो सन्तान गुमाए र आफ्नो शरीरमा पनि उसले धेरै पटक पटक धेरै खालको चाहिँ उसले दुःख कष्ट पीडाको उसले सामना गरे। र त्यसको बावजुदमा पनि यहाँ उल्लेख गरेको छ, तिमीहरू स्थिर बस, स्थिर बस। किनभने स्थिर बस्नुको प्रमुख कार्य, किनकि यसको परिणाम तिमीहरूले एक समय कुनै समयमा तिमीहरूले भोग्नेछौ। तर परमेश्वरमा हामी स्थिर बस्यो भनेदेखिलाई हामीले यहाँ यो पनि उल्लेख गरेको छ, स्थिर बस्नु मात्र होइन कि हामीले झुटो कसम खानु हुँदैन। ठिकलाई होलाई हो, होइनलाई होइन। त्यस कारणले गर्दा बाचा गर्ने, विभिन्न प्रकारको कसम खाने, क्रिया खाने काम नगर। दुःख आयो भन्दैमा, दुःख कष्ट परिस्थितिको सामना गर्नु पर्यो भन्दैमा हामीले अनावश्यक रूपमा क्रिया खान, शपथ खान आवश्यक छैन। परमेश्वरमा स्थिर बस, धैर्य गर, स्थिर बस। र त्यो भयो भनेदेखिलाई के हुन्छ? यहाँ उल्लेख गरेको छ कि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। 11 पदमा यहाँ उल्लेख गरेको छ, हेर हामी त धीरज धर्नेहरूलाई धन्यका भन्छौँ भनेको मतलब ग्रिकमा यसलाई माकारियस भनेर भन्छ। यसको मतलब धन्यका मानिस, त्यो आशिषित मानिस, परमेश्वरको दृष्टिमा त्यो धन्यको व्यक्ति त्यो हो जो दुःख कष्टको बावजुदमा पनि अन्तसम्म स्थिर रहन्छ, उसको सत्यतामा ऊ जिउँछ, होलाई हो होइनलाई होइन उसले भन्छ, अनावश्यक रूपमा उसले क्रिया खाँदैन। त्यस कारणले गर्दाखेरि यो मानिस चाहिँ वास्तवमा धन्यको हो भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ। यहाँ अयुबको उदाहरण दिनुको प्रमुख कारण पनि त्यही हो, किनभने यो मानिसले पनि आफ्नो जीवनमा प्राप्त गरेको सम्पत्ति गुमाए, आफ्नो सन्तानलाई गुमाए, आफ्नो शरीरमा पनि दुःख कष्ट पीडाको उसले परिस्थितिको सामना गर्नु पर्यो। तर त्यसको बावजुदमा पनि अन्तसम्म स्थिर भएको कारणले गर्दाखेरि आज संसारमा कैयौँ व्यक्तिहरूको निम्ति ऊ एउटा आशिषको पात्र बनेको छ। ऊ आफै पनि आशिषित भएको छ परमेश्वरको दृष्टिकोणमा, किनभने यहाँ भनेको छ त्यो व्यक्ति चाहिँ वास्तवमा धन्यको हो। त्यसैले दोस्रो प्रकारको दुःखको बारेमा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। अनि यो दुःखलाई इनोसेन्ट सफरिङ अथवा निर्दोष दुःख भनेर भन्दछ। उदाहरणको रूपमा अयुबको उदाहरण दिएको छ। अनि यसमा हाम्रो प्रतिक्रिया, हामी अन्तसम्म स्थिर बस्नुपर्छ, हामी सत्यतामा स्थिर बस्नुपर्छ, होलाई हो होइनलाई होइन। त्यसो गर्यौँ भनेदेखिलाई यो प्रतिज्ञा गरेको छ बाइबल धर्मशास्त्रमा कि परमेश्वरको दृष्टिकोणमा हामी धन्यको ठहरिनेछौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। तेस्रो प्रकारको दुःखको बारेमा उल्लेख गरेको हामी यहाँ पाउनेछौँ, जसलाई प्युनिटिभ सफरिङ भनेर भन्दछ। हुन त नेपालीमा एउटा भनाइ छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। अनि वास्तवमा यो प्युनिटिभ सफरिङ भन्ने चाहिँ यस्तो प्रकारको दुःख हो, यो आफ्नै कारणले पाउने दुःख। त्यस कारणले यसलाई दण्डनीय अथवा दण्डात्मक दुःख पनि भनेको हामी पाउनेछौँ, जुन कुरा 13 पददेखि 20 उल्लेख गरेको हामी पाउनेछौँ। के तिमीहरूमा कसैले दुःख पाइरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले भजन गाओस्। के तिनीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीको धर्मगुरुहरूलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेल घसेर त्यसको विषयमा प्रार्थना गरून्। के तिमीहरूले दुःख पाइरहेको छ? तिमीहरू बिरामी छौ, तिमीहरूमा कष्ट छ भनेदेखिलाई यहाँ उल्लेख गरेको छ मण्डलीका धर्मगुरुहरूको सामु गएर प्रार्थनाको लागि अनुरोध गर। त्यति मात्र होइन, अविश्वासको प्रार्थनालाई बिरामीलाई बचाउनेछ, प्रभुले त्यसलाई उठाउनुहुनेछ। यदि त्यसले पापै गरेको भए तापनि त्यसलाई पाप क्षमा हुनेछ। त्यसले यो तेस्रो प्रकारको दुःख चाहिँ यस्तो प्रकारको दुःख हो, यो आफ्नै गलत निर्णयको कारणले, यो चाहिँ नैतिक पतनको कारणले अथवा गलत निर्णय गरेको कारणले पाउने यो दुःखलाई चाहिँ प्युनिटिभ सफरिङ अथवा यसलाई दण्डनीय दुःख भनेर भन्दछ। उदाहरणको लागि यो बिरामी मानिसहरू, विभिन्न प्रकारले मानिसहरूले दुःख पाइरहेको छ, बिरामीको अवस्था परिस्थितिमा छ, किनभने उनीहरूको आफ्नै गलत निर्णयको कारणले। यसको मतलब संसारमा सबै बिरामीहरू पापको कारणले बिरामी भएको हो भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छैन। विभिन्न कारणले मानिसहरू बिरामी पर्छन्, तर अधिकांश बेला मानिसहरूले गलत निर्णय गरेको कारणले गर्दाखेरि दुःख कष्ट पीडा बिमारीको अवस्था परिस्थितिको सामना गर्नु परेको हुन्छ। त्यति बेला हामीको प्रतिक्रिया के हुनुपर्छ? दुईवटा कुरा यहाँ उल्लेख गरेको छ। पहिलो कुरा त मण्डलीका धर्मगुरुहरूलाई बोलाएर प्रार्थना गर्न लगाउनु, र दोस्रो कुरा चाहिँ हामीले पाप गरेको छ भन्ने कुरा परमेश्वरले हामीलाई देखाउनु भएको छ भने आफ्नो पाप चाहिँ स्वीकार्नु। परिणाम के हुन्छ? त्यो मानिसले चङ्गाई पाउनेछ, परमेश्वरमा त्यसले पाप क्षमा पाउनेछ। अनि यो चाहिँ तेस्रो प्रकारको दुःखको बारेमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। यो चाहिँ आफ्नै कारणले पाउने दुःख। उदाहरणको रूपमा ती बिरामीहरू गलत निर्णयको कारणले गर्दाखेरि उनीहरू बिरामी भए, आफ्नो पापमय जीवनको कारणले गर्दाखेरि उनीहरूले दुःख पाए। त्यसो हो भनेदेखिलाई मण्डलीमा गएर धर्मगुरुहरूलाई बोलाउनु, प्रार्थनाको अनुरोध गर्नु, किनकि धर्मी व्यक्तिको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। उदाहरणको लागि यहाँ एलियाको उदाहरण दिएको छ, जसले पनि पानी नपरोस् भनेर भन्यो, त्यहाँ पानी परेन 3.5 वर्षसम्म, र जब पानी परोस् भनेर उसले प्रार्थना गर्यो, पृथ्वीमा फेरि पानी पर्यो। किनकि धर्मीको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धर्मी मानिसलाई मण्डलीको अगुवाहरू बोलाएर प्रार्थनाको अनुरोध गर्नु, र यदि पाप गरेको छ भनेदेखिलाई त्यो पाप परमेश्वरको सामु, ती व्यक्तिको सामु स्वीकार्नु। त्यसो गर्यो भनेदेखिलाई हामीले चङ्गाई पाउनेछौँ, हामी स्वस्थ बन्न सक्छौँ। फेरि त्यति मात्र होइन, परमेश्वरले फेरि हामीलाई आफूमा मिलाप गराउनुहुन्छ। त्यसको प्रमुख कारण चाहिँ हामीले परमेश्वरमा पाप क्षमा पाउन सक्छौँ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसैले यो चार्ट तपाईँको बिचमा मैले यहाँ प्रस्तुत गरेको छु। यहाँ हामीले हेऱ्यो भनेदेखिलाई तीन प्रकारको दुःखको बारेमा, रिडेम्प्टिभ, इनोसेन्ट र प्युनिटिभ। रिडेम्प्टिभ भन्नाले अरूहरूको भलाइको खातिर हामीले पाउने दुःख, इनोसेन्ट भन्नाले हामीले बिना हामीहरूको गल्ती त्रुटि पनि हामीले आफै अरूको कारणले पनि हामी दुःख पाउँछौँ भनेदेखिलाई यसलाई इनोसेन्ट सफरिङ भन्छौँ। मानिलिउँ कि म गाडी हाँक्दैछु, अरूले जथाभावी गाडी हाँकेर मलाई हिर्काइदियो र म दुःख पाएँ, म कष्ट भएँ, म दुर्घटनामा परेँ भनेदेखिलाई यसलाई इनोसेन्ट सफरिङ, मेरो आफ्नै त्यसमा कुनै कारण छैन, अरूको कारणले मैले दुःख पाउँदैछु। त्यस कारणले यसलाई निर्दोष दुःख।
र त्यस्तो खालको दुःखलाई चाहिँ प्युनिटिभ सफरिङ अथवा चाहिँ यसलाई दण्डात्मक दुःख। कतिपय दुःखहरू चाहिँ आफ्नै कारणले पनि हुन्छन्, हामीले गरेको गलत निर्णयको कारणले हामीले दुःख पाउँछौँ। यदि हामीले अरूको भलाइको खातिर हामीले दुःख पाएका छौँ भनेदेखिलाई यहाँ भनेको छ किसानले चाहिँ अगमवक्ताले चाहिँ परमेश्वरमा धैर्य धारण गर, किनकि परमेश्वरले उहाँको आगमनमा हामीलाई इनाम दिनुहुनेछ। गनगनाउने काम नगर एक आपसमा। यदि हामीले निर्दोष दुःख भोगेका छौँ, हाम्रो आफ्नो गल्ती बिना पनि हामीले दुःख भोगिरहेका छौँ भनेदेखिलाई यहाँ उल्लेख गरेको छ स्थिर बस, गनगनाउने काम नगर, ठिकलाई ठिक बेठिकलाई बेठिक भन र अनावश्यक रूपमा क्रिया खाने काम तिमीले नगर। त्यो गर्यो भने के हुन्छ? परमेश्वरले अन्ततोगत्वा हामीलाई आशिष दिनुहुन्छ, किनकि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। यदि हामीले आफ्नै कारणले पनि दुःख पाएका छौँ अथवा हामीलाई रोग बिमार लागेको छ भनेदेखिलाई यहाँ भनेको छ मण्डलीका धर्मगुरुलाई बोलाएर प्रार्थनाको लागि अनुरोध गर्नु। उनीहरूको प्रार्थना, धर्मीको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यति मात्र होइन, आफूले पाप गरेको छ भने आफ्नो पापलाई स्वीकार्नु। जब प्रभुको सामु हाम्रो पापलाई स्वीकार्छौँ, परमेश्वरले हामीसँग मिलाप गर्नुहुन्छ, परमेश्वरले हामीलाई पाप क्षमा गर्नुहुन्छ। अनि यो चाहिँ तीन प्रकारको दुःख र यो दुःखप्रति हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ, यो प्रतिक्रियामा परिणाम कस्तो हुन्छ बारेमा भन्ने बारेमा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। संसारमा हामीले हेऱ्यो भनेदेखिलाई वास्तवमा एउटा दुःखको पनि उद्देश्य छ। संसारमा हरेक दुःख उद्देश्य सहित नै आउँछ भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। कतिपय दुःखहरू हाम्रो सुरक्षाको निम्ति परमेश्वरले दिनुहुन्छ। मानिलिउँ कि हामीलाई रोग लागेको छ, तर रोग लाग्दाखेरि पनि हामीलाई दुःख हुँदैन, हामीलाई दुखाइ छैन भनेदेखिलाई त्यसको समाधानतर्फ हामी कहिले पनि ध्यान दिँदैनौँ, जुन कारणले गर्दाखेरि हामीलाई ठुलो भयावह रोग लाग्न सक्छ र त्यसले हामीलाई मृत्युतर्फ पनि डोर्याउँदछ। त्यसले कतिपय दुःखहरू संसारमा परमेश्वरले मानिसहरूलाई उनीहरूको सुरक्षाको खातिर पनि दुःख दिनुहुन्छ। हामीलाई आफ्नो सुरक्षाको खातिर पनि, म दुर्घटनामा परेँ, मेरो खुट्टा भाँच्यो, मेरो हात भाँच्यो, तर मलाई हात भाँचे पनि खुट्टा भाँचे पनि मलाई दुख्दैन भनेदेखिलाई मैले त्यसको उपचारको कहिले पनि वास्ता गर्दैन। त्यस कारणले गर्दा भविष्यमा पनि कहिले पनि म होसियारीको जीवन जिउँदैन, जुन कारणले गर्दाखेरि ठुलो दुर्घटना हुन सक्छ। त्यसले परमेश्वरले हामीलाई सुरक्षा दिनको खातिर पनि हामीले बेला बेलामा आफ्नो जीवनमा दुःखको परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ दुःखले हामीले आफूलाई आफूलाई बुझ्न पनि सहायता गर्दछ। अहिलेको भुइँचालोको परिस्थितिमा पनि धेरै मानिसले महसुस गरेको थियो। उनीहरूले कतिले भन्ठाने कि ओहो, मसँग घर छ, सम्पत्ति छ, परिवार छ, सबै कुरा छ, सुरक्षित छ, म आफ्नो जीवनलाई म आफै सम्हाल्न सक्छु। तर एक मिनटको भुइँचालोले सबै कुरा जब लगिदियो, यो स्वीकार्न बाध्य भयो कि यो जीवन, यो संसार मेरो नियन्त्रणमा छैन। अनि मानिसहरूले आफूलाई बुझ्ने उनीहरूले कोसिस गरे र आफूलाई बुझ्न थाले, म को हुँ, मेरो सीमितता के छ र संसारको रुपियाँ पैसाको सीमितता के छ, मानिसहरूको सम्बन्धको सीमितता के छ भन्ने कुरा मानिसहरूले बुझ्न थाले। त्यति मात्र होइन, जब हाम्रो जीवनमा दुःख कष्ट आइपर्छ, परमेश्वरको चरित्रलाई पनि हामीले बुझ्न यसले सहायता गर्दछ। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई बेला बेलामा परमेश्वरले संसारमा प्राकृतिक प्रकोपहरू पनि पठाउनुहुन्छ। यसको प्रमुख कारण चाहिँ संसारमा मानिसहरूले गरेको अन्याय अत्याचारको खातिर दण्ड दिनेको लागि पनि परमेश्वरले यस्ता प्रकारको कामहरू गर्नुहुन्छ भन्ने कुरा, जल प्रलयको कुरा, आगोको कुरा, भुइँचालोको कुरा बाइबलमा गरेको हामी पाउनछौँ। यसको मतलब संसारमा जति पनि प्राकृतिक कारण चाहिँ सबै परमेश्वरको न्याय भनेर हामीले उल्था गर्नु हुँदैन। तर यो परिस्थितिबाट पनि हामी परमेश्वरको चरित्र हामी बुझ्दछौँ। परमेश्वर न्याय हुनुहुन्छ, त्यसको बावजुदमा पनि परमेश्वर भलो हुनुहुन्छ। परमेश्वरले त्यसको आफ्नो प्रेम चाहिँ आफ्नो जनहरूको बिचमा प्रकट गर्नुहुन्छ। यो परिस्थितिमा पनि धेरै मानिसहरूले आफ्नो जीवनमा परिआएको दुःख कष्टको बावजुदमा पनि जब अरूहरूको सहायतामा उनीहरू लागि परे, जब राहतको काममा उनीहरू लागि परे, धेरै मानिसहरू परमेश्वरमा आभारी भए, धन्यवादी भए, किनकि आफै पनि दुःख पाउँदा पाउँदै पनि यी मानिसहरू आएर हामीलाई सहायता गर्यो, राहतको काममा उनीहरू लागि पर्यो भनेर मानिसहरू धेरै परमेश्वरको चरित्रलाई बुझ्ने उनीहरूले मौका पाएको छ। अधिकांश बेला बाइबल धर्मशास्त्रमा हेर्ने भनेदेखिलाई हामीहरूको चरित्र निर्माणको खातिर पनि हामीले कहिलेकाहीँ यस्तो दुःख कष्टको परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। रोमी 5:3 उल्लेख गरेको छ, औ यति मात्र होइन तर सङ्कष्टले धीरज उत्पन्न गराउँछ। यद्यपि हाम्रो जीवनमा सङ्कष्ट, दुःख, कष्ट, पीडा आइपरे तापनि यसले कसरी हाम्रो जीवनमा परमेश्वरले चरित्र निर्माण गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। सङ्कष्टले धीरज उत्पन्न गराउँछ भनी जानेर हामी सङ्कष्टहरूमा पनि आनन्दित हौँ। औ धीरजले सदाचार, सदाचारले आशा, आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। परमेश्वरको प्रेम हामी बुझ्दछौँ। त्यति मात्र होइन, परमेश्वरको असल चरित्रमा बढ्दै जाने हामीलाई मौका मिल्दछ। त्यसले दुःख नै वास्तवमा खराब होइन, दुःख कष्ट नै वास्तवमा हाम्रो लागि अन्त होइन, किनकि दुःख कष्टको बावजुदमा पनि हामीले आफूलाई आफूलाई बुझ्न, परमेश्वरलाई बुझ्न र परमेश्वरले चाहनुभएको चरित्रमा हामी बढ्दै जान यसले हामीलाई सहायता गर्दछ।
र कतिपय बेला चाहिँ अरूहरूको सहयोग र सान्त्वना बन्नको निम्ति पनि हाम्रो दुःखलाई हामीलाई सहायता गर्दछ। मैले अघि पनि भने, कतिपय यो समयमा मानिसहरूले आफ्नो सम्पत्ति गुमाएको छ, आफ्नो सन्तान गुमाएको छ, त्यसको बावजुदमा पनि कतिपय मानिसहरू यो राहतको काममा उनीहरू अघि बढे, अरूलाई सान्त्वना दिन, उत्साह दिन उनीहरू लागि परे। अनि जब मानिसहरूले अरूको दुःख कष्ट पीडा पनि उनीहरूले देखे, उनीहरूलाई यो मनमा लाग्यो कि यो दुःख मेरो मात्र होइन रहेछ, धेरै मानिसहरूले यस्तो दुःख भएको छ। त्यस्तै अरूको दुःखबाट पनि उनीहरूले आफूमा सान्त्वना पाए, ढाडस पाए। अनि परमेश्वरले कहिलेकाहीँ हाम्रो जीवन अरूको निम्ति आशिष बनोस् भन्ने हेतुले पनि संसारमा कहिलेकाहीँ यो परिस्थितिमा हामीलाई डोर्याउनुहुन्छ। यसको प्रमुख कारण ताकि हाम्रो जीवन फलदायी होस्, हाम्रो जीवनबाट मानिसहरूले आशिष पाउन्। मानिसको लागि आफ्नो जीवनमा आफ्नो सृष्टिकर्तासँग मिलाप हुनु जस्तो ठुलो कुरा केही पनि छैन। अधिकांश बेला हो, यद्यपि दुःख कष्ट हाम्रो लागि गाह्रो छ, सहन हाम्रो लागि धेरै अप्ठ्यारो हुन्छ, तर पनि अधिकांश बेला मानिसहरू दुःख कष्टको बेलामा नै हो परमेश्वरको खोजी गर्नु, परमेश्वरको भरोसामा जानु र परमेश्वरको मिलापमा जानु। त्यस कारणले गर्दा दुःख कष्टको एउटा अर्को प्रमुख उद्देश्यमध्ये एउटा हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। धेरै उदाहरणहरू मानिसलाई दुःखको कारणले पनि अधिकांश बेला परमेश्वरको भरोसामा जिउन, परमेश्वरको नजिकमा जिउन नजान र परमेश्वरको समीपमा जान हामीलाई सहायता गर्दछ। त्यति मात्र होइन, दुःखको कारणले नै हामीलाई परमेश्वरको अनन्तको राज्यको निम्ति सोच्न, हामीलाई ध्यान पुर्याउन हामीलाई यसले सहायता पुर्याउँदछ। यो संसार नै सबै थोक होइन रहेछ। यो संसारमा जतिसुकै हामीले प्राप्त गरेको नाम, ख्याति, सुख, विलासिता, सम्पत्ति एक दिन अन्त हुँदो रहेछ र त्योभन्दा पनि परको संसारको लागि हामीले के गर्नुपर्छ भन्ने मानिसहरूको सोच, ध्यान त्यहाँ पुग्दछ र मानिसलाई अधिकांश बेला दुःखको कारणले गर्दाखेरि अनन्तको लागि जिउन यसले सहायता पुर्याउँदछ। तसर्थ निष्कर्षमा भन्नुपर्दा बाइबल धर्मशास्त्रको सुसमाचार चाहिँ यो हो, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वरको प्रेम भलो छ, उहाँको सृष्टि असल छ, सुन्दर छ, तर दुःख कष्ट सहज छैन। परमेश्वर सर्वशक्तिमान, तर परमेश्वर सर्वव्यापी पनि हुनुहुन्छ, किनभने हाम्रो दुःख र कष्टको घडीमा उहाँ मौन रहनु भएन। ख्रीष्ट भएर यस संसारमा हाम्रो दुःख कष्ट परिस्थितिमा सामेल हुन, सहभागी हुन परमेश्वर यस संसारमा आउनुभयो। ख्रीष्टले नै कलवरी क्रुसमा हाम्रो दुःखको भार उठाइदिनु भयो, हाम्रो पापको ज्याला चुकाइदिनु भयो। अब उहाँमा हुनेहरूको निम्ति बाइबल धर्मशास्त्रले भन्नुहुन्छ, अब दोष र दण्डको आज्ञा छैन। त्यहाँ पाप क्षमाको घोषणा भएको छ, मृत्युको हार भयो, मृत्यु विजयमा परिणत भयो। त्यही क्रुसमा नै हामीप्रति परमेश्वरको प्रेम प्रकट भएको छ। बाइबल धर्मशास्त्रको यूहन्ना 3:16 यहाँ उल्लेख गरेको छ, किनभने संसारलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो मर्नको निम्ति, त्यो दुःख कष्ट पीडामा हामीलाई साथ दिनको निम्ति, हाम्रो पापको ज्याला चुकाउनको निम्ति। त्यसले उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तिनीहरूले अनन्त जीवन पाओस्। दुःख नै अन्त होइन, यस संसार नै सबै थोक होइन, यसपछि पनि एउटा अर्को संसार छ। त्यसको निम्ति परमेश्वरले दुःख कष्टको परिस्थितिद्वारा पनि हामीलाई उहाँसँग मिलाप गराउनुहुन्छ, उहाँको राज्यमा हामीलाई तयार गर्नुहुन्छ, उहाँको राज्यमा हामीलाई डोर्याउनुहुन्छ। यो संसार नै सबै थोक होइन। हामीमा स्वर्गको आशा अब जागेको छ, दुःखमा पनि उहाँको भरोसामा जिउनु परेको छ। त्यसले मत्ती 11:28-30 येशू ख्रीष्ट भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा तिमी आफैले बोक, मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। प्रभु भन्नुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। त्यसैले यो हृदयले त्यति बेला मात्र हामी विश्राम पाउँदछ जब सृष्टिकर्ताको चरणमा हामी जाउँदछौँ। यही कुरा यूहन्ना 14 अध्यायमा येशू ख्रीष्ट यसो भन्नुहुन्छ, आफ्नो चेलाहरू दुःख कष्टको परिस्थितिमा रहँदाखेरि उहाँले दिनुभएको सान्त्वनाको वचन, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने नै थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु। औ यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ जान्छु तिमीहरू बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जानुहुन्छ हामी थाहा जान्दैनौँ, तब बाटो कसरी चिन्नेछौँ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। यही उद्देश्यले नै संसारमा हाम्रो जीवनमा परमेश्वरले दुःख कष्टको लागि अनुमति दिनुभयो, किनभने परमेश्वरले एउटा उद्देश्य राख्नुभएको छ, अनन्तको उद्देश्य, उहाँसँग मिलापको उद्देश्य, अनन्तको राज्यमा प्रवेश गर्ने उद्देश्य, उहाँले तयार गर्नुभएको ठाउँमा उहाँले हामीलाई तयार गर्ने उद्देश्यले यो परिस्थिति हाम्रो जीवनमा हामीले सामना गर्नुपर्छ। तर यो उद्देश्यमा हामी जियौँ भनेदेखिलाई निश्चय पनि दुःख कष्ट पीडाको बावजुदमा पनि हामी परमेश्वरमा आशिषित, उहाँले प्रतिज्ञा गर्नुभएको शान्ति र मात खुसी आनन्दको जीवन जिउन सक्छौँ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।